यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
आजभन्दा एक वर्ष अगाडि मात्रै अहिलेका गृहमन्त्री रमेश लेखकले सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको अडियो प्रकरण आउँदाखेरि उहाँले नैतिकताको प्रश्न उठ्यो, मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ। अब रामशरण तत्कालीन अर्थमन्त्रीको चाहिँ विदेशमा ब्याङ्क खाता छ भन्ने हिसाबले उहाँ विवादित हुँदाखेरि उहाँले पनि नैतिकता प्रश्न उठेपछि राजीनामा दिनुभयो। त्यो हिसाबले रवि लामिछाने पनि सहकारी ठगीमा मुछिएको हुनाले उहाँले पनि नैतिकता आधार राजीनामा दिनुपर्छ, मन्त्रीमाथि नैतिकताको प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भन्ने नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखक आज भिजिट भिसा प्रकरणमा जोडिएको छ। तर उहाँ अहिले जस्तो बिहान मात्रै बालुवाटारमा चाहिँ उहाँ र सभापति देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीको बैठकले चाहिँ देउबा र ओलीले राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो भन्ने कुराहरू आयो। यद्यपि उहाँ राजीनामा दिन तयार हुनुहुन्थ्यो, तर काङ्ग्रेस एमालेकै शीर्ष नेताहरू रोकेको अवस्था छ। हालसम्म पनि उहाँ अब 4-5 दिन भइसक्यो यो भिजिट प्रकरणमा अत्यन्तै विवादित बनेको, उहाँले राजीनामा दिइराख्नु भएको छैन। यो भिजिट भिसा प्रकरणलाई कसरी हेर्नु भएको छ यहाँले?
भिजिट भिसा प्रकरणलाई पहिलो कुरा त भुटानी शरणार्थी काण्डलाई हेरौँ, नेपाली बेच्ने काम जे गरेका छन्
त्यो मानव तस्करी भयो होइन?
त्यो मानव तस्करी मात्रै होइन। को मानव? नेपाली। नेपालीलाई तपाईँले भुटानी बनाएपछि मैले सधैँ तपाईँहरूसँग निवेदन गरेको छु, नेपाल हाम्रो रहल कहाँ नेपाली नभए भन्ने गीत त सुनिन्छ। मैले चाहिँ भन्ने गरेको छु, नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली नै बेच्नुहुन्छ तपाईँ, बेच्नु त हुन्छ हुन्छ, तर अब विदेश गएका कोनी के के हामी ल्याउँछौँ उद्योग धन्दा कल कारखाना जे जे भाषण गर्नुहुन्छ अहिले रेमिटेन्स यो सम्पूर्ण कुरा अहिले एउटै एपिसोडमा बोलेर सिद्धिँदैन। तर अहिले यो भन्न पनि पीडा लाग्छ, गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भन्यो नेपाली काङ्ग्रेसले भन्यो।
सफाइ दिइसक्नुभयो उहाँहरूले।
मैले अलिकति निवेदन गर्न खोजेको भाषा अलिक फरक छ। निर्दोष हुनुहुन्छ भने रमेश लेखकजीलाई कहिले अभियोग लागेर निर्दोषी हुनुभयो? निर्दोष हुनलाई त तपाईँमाथि मुद्दा चल्नु पर्यो, अनि प्रमाण हेर्दाखेरि होइन गृहमन्त्रीजीको कसुर छैन भनेपछि पो निर्दोष हुन्छ त। तपाईँ दोष लाग्नैबाट दिनुहुन्न त, तपाईँ दोषी नभएर को हो त? तपाईँले भनेको भाषा, तपाईँले प्रयोग गरेको जे व्यवहार हो त्यसले गर्दै रमेश लेखकजी कसुरदार हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ, एक। र अर्को कुरा जुन त्यो तीर्थ भट्टराई भन्ने जो व्यक्तित्व हुनुहुन्छ,
हो हो,
यो भिजिट भिसा प्रकरण आउने बित्तिकै तपाईँले किन उहाँलाई फिर्ता गर्नुभयो,
रातारात सरुवा।
किन सरुवा गर्नुभयो? किनभने दुधले मुख पोल्या मान्छे मोही फुकेर पिउँछ। तपाईँलाई त्यो थाहा थिएन भने उसलाई ती दिनु नि, ती पक्रिन्थ्यो, अख्तियारले पक्रिन्थ्यो, ककलले समाउँथे, ती पक्रिन्थे। तपाईँले रातारात बोलाउनुमा तपाईँको नियत थियो कि थिएन?
त्यही पनि उनको पुरानो छवि पनि राम्रो रहेनछ तीर्थराज भट्टराईको।
जेसुकै होस्, तर गृहमन्त्रीजीले त्यो कुरा सार्वजनिक हुने बित्तिकै किन फिर्ता बोलाउनु भयो? अब फेरि थिएन भने किन फिर्ता बोलाउनु भयो? थियो भने तपाईँको संलग्नता किन छैन?
एक ढङ्गको मानव तस्करी नै हो यो भिजिट भिसा प्रकरण होइन?
हो यसै
अब खाडी मुलुकमा जानेहरूलाई 20 देखि 50 हजार, युरोपियन देशहरू जानेलाई त 3 लाखसम्म लिएको, दैनिक पचासौँ लाख त गृह मन्त्रालयसम्म पुग्ने गर्यो, गृहमन्त्रीको सम्म पुग्ने गरेको भन्ने कुराहरू आइरहेको छ। तीर्थराज भट्टराईले बोलेको भन्ने कुराहरू आइरहेको छ।
अब मेरो चाहिँ फेरि अलि आपत्ति छ। अहिलेको सरकार कसको?
काङ्ग्रेस एमालेको
काङ्ग्रेस एमालेको। अनि काङ्ग्रेसले मात्रै दिनको पचासौँ लाख त्यहाँबाट खाने, अनि एमालेहरू हेरिरहन्थे।
भाग त लाउनु पर्यो होला।
अनि यसमा प्रधानमन्त्रीजीको नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन सरकारको? यहाँ रमेश लेखक अथवा केपी ओली अथवा रामप्रसाद श्यामप्रसादवाला प्रश्न होइन, प्रश्न राज्य सत्ता सञ्चालन गर्ने सरकारको हो। गृहमन्त्रीको उत्तर नैतिक उत्तरदायित्व हुन्छ भने प्रधानमन्त्रीको के हुन्छ? र फेरि मैले भनिहालेँ, सरकार कसले चलाएको छ? दुईटा भएर चलाएको छ। अनि एउटा सरकार एउटा पार्टीलाई प्रतिनिधित्व गर्ने गृहमन्त्री चाहिँ दोषी, अर्को पार्टीलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री चाहिँ निर्दोषी। सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यसै कारणले गर्दाखेरि फेरि पनि अघि पनि हामीले कुरा गऱ्यौँ, अहिले भर्खरै अब तीर्थ भट्टराई र उहाँको श्रीमतीको पनि भिसा त अमेरिकाले रद्द गर्यो।
रद्द गर्यो।
अब खोइ त किन नबोलेको? हाम्रो तीर्थ भट्टराई त महानै हो, भ्रष्टाचार गरेको थिएन, अमेरिकाले भिसा रद्द गरे किन नबोलेको?
गृहमन्त्रीसँग 2 घन्टा संवाद भयो भन्ने कुरा यो प्रकरण आइसकेपछि अध्यागमन कार्यालयका अब के प्रमुख भनौँ अहिले त होइन, अब अनुसन्धान कार्य त्यत्रो विवादित बनिसक्नु भएको छ।
यस कारणले गर्दाखेरि यो राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण र इच्छाराज तामाङदेखि लगायतका ढोरपाटनका मेयर लगायतका अनि जापान मानव तस्करी गर्ने लगायतका ती लीला बल्लभ लगायतका
मेयर हो लीला बल्लभ अधिकारी, देवकुमार नेपाली, लीला बल्लभ
यो अञ्जला कोइराला लगायतका उहाँहरू माया राई लगायतका सहकारी ठगीमा को छैन?
हो, माया राई।
अनि रवि लामिछाने। त्यसैले power corrupts absolute, power corrupts absolutely, सत्ताको दादागिरी हो यो।
ए
होइन भने यो सहकारी ठगीमा तपाईँहरूको जिम्मेवारी जवाबदेही के त?
मान्छे गृहमन्त्रीले राजीनामा दिनैपर्छ नैतिक आधारमा होइन अधिपति? प्रश्न उठ्यो।
नैतिक अब हामी कहाँ यिनीहरूको कुरा गर्दा त नैतिकता भन्ने शब्दकै नैतिकताको बेइज्जत हुन्छ कि जस्तो पनि लाग्छ। होइन भनेदेखि सत्तामा रहिरहने अख्तियारी यो सरकारलाई छैन।
अहिले संसद चल्न दिएको छैन विपक्षीहरूले, यो जायज छ संसद अवरोध गर्न? गृहमन्त्री राजीनामा नदिएसम्म संसद चल्न दिँदैनौँ, तर जेठ 15 गते संवैधानिक व्यवस्था अनुसार बजेट घोषणा गर्नुपर्ने थियो, त्यो बजेट चाहिँ घोषणा गर्न दिने तर संसद चल्न नदिने, राजीनामा नदिने भन्ने कुरा विपक्षीहरूले अडान लिएका छन्। के लाग्यो यहाँलाई यो?
विपक्षीहरूले अडान लिनु पर्यो नि त। तिन कुनै घटनामा पनि त्यत्रा मान्छेहरू घाइते भए आदि इत्यादि भए न्यायिक छानबिन नगर्ने तपाईँ। अनि अहिले दिनको 50 लाख अथवा कति दिनको 50 लाख कति हो? अब हामी त 50 रुपियाँ पनि, हामी त यो अहिले चिया खाजा खानु पर्यो भने 200 रुपियाँ भन्यो भने बाफ्रे 200 भन्ने अवस्थाको मान्छे।
महिनामा 15 करोड
यो सबै कुरामा गृहमन्त्री होइन, सरकारको जिम्मेवारी छ कि छैन? विपक्षी के हेरिराखेका छन् भने सरकारको जिम्मेवारी हो कि होइन? र सरकारको प्रधानमन्त्रीले के भन्नुभयो? कर्मचारीले गल्ती गर्यो मन्त्रीले दोष पाउने। गृहमन्त्रीले भन्नुभयो कर्मचारीले गल्ती गर्यो मन्त्रीले दोष होइन।
मैले किन राजीनामा दिनु पर्यो भन्नुभयो।
कर्मचारी कसको, कसले नियुक्ति गरेको, कसको खटन पटनमा
उहाँकै चाहना अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई खटाइएको भन्ने कुरा आयो।
होइन। त्यो मात्रै होइन, मैले सैद्धान्तिक रूपले समष्टिमा भने सम्पूर्ण नेपाल सरकारका कर्मचारीहरूको गुण र दोषको नैतिक जिम्मेवारी राज्यले लिनुपर्छ कि पर्दैन नेपाल सरकार?
तर गृहमन्त्रीले भन्नु पनि अधिपति थियो, गृहमन्त्रीबाट मात्रै होइन, यदि यो आरोप पुष्टि कसैले गर्छ भने म राजनीतिबाटै बिदा लिन्छु, राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो उहाँले।
त तपाईँ खुसी गर्नुहोस् न, कमसेकम तपाईँले धतुरो खान्छु त भन्नु भएन। त्यसैले गर्दा तपाईँ राजनीति गर्नुहोस् नगर्नुहोस् त्यो हाम्रो नेपाली जनताको सरोकारको विषय होइन। तर यो घोटाला, यो भिजिट भिसा प्रकरणमा कुनै मन्त्री मात्रै होइन, गृहमन्त्रीलाई नेतृत्व गर्ने प्रधानमन्त्रीजी चाहिँ कसरी नैतिक बन्धनबाट मुक्त हुनुहुन्छ त? मैले भन्ने गरेको छु। मैले यही हाम्रो भोलिदेखिको प्रदर्शनको सिलसिलालाई लिएर सुरक्षा निकायका मान्छेहरूले पनि यो संविधानको शपथ ग्रहण गरेका छन्।
हो
अनि प्रधानमन्त्रीजी लगायतका अरू पदाधिकारीले पनि यो संविधानको शपथ ग्रहण गरेका छन्।
हो
उनीहरूले संविधान र कानुनको पालना गर्छु भनेर लिएको शपथ प्रधानमन्त्रीजीले गैर कानुनी आदेश दिनुभयो अरे, त्यो सुरक्षा निकायले मान्न कर लाग्छ? लाग्दैन। यसै कारणले गर्दा सम्पूर्ण राष्ट्रको बागडोर समातेर बसेका प्रधानमन्त्रीजी निर्दोष हुने, गृहमन्त्रीले मात्र राजीनामा दिनुपर्ने।
ए
गृहमन्त्रीले राजीनामा दिनुपर्छ भने प्रधानमन्त्रीजी चाहिँ कसरी उम्किनुभयो त? उहाँको मन्त्री परिषदभित्रको कुरा भयो। अनि कर्मचारीले गल्ती गर्दैमा पनि त बच्चाले बाटोमा दिशा पिसाब गरेछ अरे, बच्चै आएर त धुँदैन नि, पखाल्दैन नि, गार्जियन आउनु पर्यो, त्यसको जिम्मेवारी त लिनु पर्यो नि, जवाबदेही त लिनु पर्यो नि। तपाईँले राखेका मान्छेले गरेको फोहोरको तपाईँ जिम्मेवारी नलिएर कसले लिन्छ? यसकारण सरकार दोषी छ भन्छु म चाहिँ।
अब अन्तिममा एउटा मात्र विषय हुन त अब सर्वोच्चले अघि रवि लामिछाने अलिकति प्रसङ्ग निकालिसक्नु भएको छ यहाँले, जस्तो रविलाई चाहिँ सर्वोच्च अदालतले यही जेठ 9 गते शुक्रबारका दिन झन्डै 8:45 बजे 8:45 बजे आदेश दिँदै जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गरेर उच्च अदालत तुलसीपुर बुटोल इजलासले जसरी रवि लामिछाने थुनामै पठाउने आदेश दियो, त्यही आदेशलाई चाहिँ सर्वोच्च अदालतले सदर गरेको अवस्था र रवि लामिछानेको तर्फबाट रिट दर्ता भएको बन्दीपक्षको रिट नि खारेज गरेको अवस्था छ। अघि माया राईको कुराहरू, अञ्जला कुराहरूको विषयहरू आइराख्दाखेरि सर्वोच्चले जुन आधारहरू 9-10 वटा आधार प्रस्तुत गरेर रवि लामिछानेलाई थुनामै पठाउने आदेश गरेको छ, यसबारे यहाँको टिप्पणी के छ अधिकृत?
अब एउटा कुरा के हुन्छ भने अदालतको आदेश मान्दिन चाहिँ भन्न पाइँदैन,
हो,
तर अदालतको आदेशमा चित्त बुझेन भन्न चाहिँ पाइन्छ।
असहमति जाहेर गर्न चाहिँ पाइन्छ।
किनभने जस्तै जिल्लाले एउटा फैसला गर्यो, यो फैसलामा चित्त नबुझे अपिल गर्न जानु, पुनरावेदन गर्न जानु भनेर लेख्छ नि, भनेपछि चित्त नबुझाउन चाहिँ पाइने रहेछ, होइन?
हो हो,
त्यसैले यो चित्त बुझेन होला, तर सर्वोच्च अदालतले फैसला गरेपछि एउटा हिन्दीमा गीत भन्छन् कि के भन्छन् अब थाहा त छैन, तै चिङ्गारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। यदि आगाको फिलुङ्गोले संसार डढायो अथवा वन घर जङ्गल डढायो भनेदेखि पानीले निभाउला, तर पानी नै आगो हो, अब के गर्ने? यसकारण सर्वोच्च अदालतले गरेको फैसलालाई जो संविधान र कानुनको व्याख्या गर्न बसेको छ, संविधान बमोजिम न्याय हो भन्नु पर्यो, होइन? तर न्याय हो भन्ने हो भने त सत्तामा बसेका मान्छेहरूलाई अदालतबाट भएको जुन अहिले अञ्जला कोइराला लगायतका, माया राई लगायतका कुराहरूलाई हामीले हेऱ्यौँ र माया राईले त सार्वजनिक रूपमै भन्नुभयो 17 दिन म हिरासतमा रहँदा मेरो पार्टी कोही भेट्न आएन आदि जे जे भन्नुभयो।
माया राई लगायत उहाँको त एकै दिन मुद्दाको उ त्यो भयो, दरौटी खुल्यो।
त्यसै कारणले गर्दाखेरि अहिले यो संविधान अन्तर्गत जे जति कानुनी अथवा न्यायालयबाट जे जति गतिविधिहरू भइराखेका कुरा देखिन्छ, आम जनमानसलाई यो अदालती कार्यवाहीले सन्तुष्ट दिलाएको प्रतीत हुँदैन।
डाइरेक्ट सहकारीमा नजोडिएको लामिछाने चाहिँ जेल जानुपर्ने, तर सहकारीको सञ्चालक भएको अञ्जला कोइराला अनि सहकारीको सहसचिव भएको कालीमाटीको 16 लक्ष बचत सहकारी संस्थाको सञ्चालक भइसक्यो नेपाली काङ्ग्रेसको समानुपातिक सांसद माया राई, जो 15 गते वैशाख 15 गते पक्राउ गर्नु, 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा दर्ता भयो, 31 गते नै 10 लाख धरोटी खुल्यो। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलेको थियो उहाँलाई पनि।
त्यसैले अघि मैले भनिनँ, इक्वल प्रोटेक्सन अफ ल भन्छ, कानुनको समान संरक्षणको हक भनेर। चाहे त्यो चैत 15 गतेको घटनामा त तपाईँले 60 दिन हिरासतमा राख्नुभयो सङ्गठित अपराध भन्दै, अनि त्यही सङ्गठित अपराधमा अर्कोलाई त 24 घन्टा पनि राख्नु भएन नि त।
हो हो,
त्यसैले सत्ताको दुरुपयोग यो, त्यसै कारण यो राज्य व्यवस्थाको विकल्प नेपाली जनताले खोज्नुपर्छ भनेरै भोलिदेखि यो आन्दोलनको चाहिँ सूत्रपात भएको हो भन्ने कुरा मलाई चाहिँ लाग्छ।
मान्छे यसमा अब शक्तिको दुरुपयोग भयो र सत्ताको बाछिटा चाहिँ अदालतसम्म न्यायालयमा पनि पुग्यो भनेर निष्कर्ष निकाल्नु।
होइन, सत्ताले गठन गरेको न्यायालय न हो। फेरि मैले सधैँ भन्ने गरेको छु, सत्ता, सरकार, सत्ता र सम्प्रभुता। सम्प्रभुता चाहिँ बदलिँदैन, सत्ता र सरकार चाहिँ बदलिन्छ। सत्ता गणतन्त्र होला, राजतन्त्र होला अथवा साम्यवाद होला। सरकार आज रामेको पार्टीको होला, भोलि श्यामेको पार्टीको होला, जे जे पार्टीको होला। अहिले सरकार र सत्ता दुइटै त्यो राजनीतिक पूर्वाग्रहद्वारा आक्रोशित प्रेरित छन्। त्यसैले गर्दा त्यो रवि लामिछानेको कुरामा त्यसको रिफ्लेक्सन परेको महसुस हुन्छ काङ्ग्रेस र एमाले दुइटै। किनभने काङ्ग्रेसका पनि सहकारी ठगीका मान्छेहरूलाई कार्यवाही जे गर्नुभएको छ, अनि एमालेका पनि अब अञ्जला सञ्जला कतिचोटि नाउँ दोहोऱ्याउँ, तर विधिवत रूपले सहकारीको कुनै तहको सदस्य नभएको तर सहकारीबाट आएको ऋणको परिचालन गरेको कुराले गर्दाखेरि जे काम कार्यवाही गरिएको छ, मैले तपाईँहरूलाई पनि भनेको छु, मुद्दाको विस्तृत कुरा चाहिँ रविजीको कानुन व्यवसायीले थाहा हुन्छ।
हो,
मैले त कानुन व्यवसायी जे छ, कानुनी व्यवस्था जे छन् र मैले मेरो सेन्समा जे कुरा लागेको हुन्छ त्यो मात्रै निवेदन गर्ने हो, आधिकारिक कुरा त उहाँहरूले बताउनु होला नि।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।
समाजको आवाज.com।